नमस्कार, म जीएन शर्मा। अहिले सडक, सदन अनि सामाजिक सञ्जालमा एउटै विषयले चर्चा पाएको छ, गणेश नेपालीको यो दुखद निधन। बिहिबार अर्थात् हिजो काठमाडौँको त्रिपुरेश्वर स्थित राहदानी विभागको कार्यालय अगाडि गणेश नेपालीले आत्मदाह गरेका थिए भन्नुपर्छ। आफ्नै शरीरमा आफैले पेट्रोल छर्केर आगो लगाएका थिए। उनको उपचारको क्रममा आज करिब 11, 11:30 बजेतिर निधन भयो। मैले अघिल्लो पनि भिडियोमा भने यो एकदमै दुखद घटना हो र अहिले सदनमा पनि, सडकमा पनि र सामाजिक सञ्जालमा पनि यो विषयलाई आफ्नो भनौँ न जनस्तरबाट पनि, सरकारले पनि, विपक्षीले पनि भनौँ, यो एउटा मानवीय विषय हो। यसलाई हामीले पक्ष र विपक्ष भन्नुभन्दा पनि यो हाम्रो एउटा जीवनको भोगाई हो। यो एउटा नयाँ शिक्षा, नयाँ पाठको रूपमा अब हामीले यसलाई लिनुपर्छ। यसलाई पक्ष र विपक्ष भन्दा पनि, किनभने एउटा होनहार 25 वर्षको युवाको ज्यान गएको छ। सदनमा विपक्षी दलका सांसदहरूले यो विषयमा आफ्ना भनाइ राखे। स्वयं गृहमन्त्री सुदन गुरुङले आएर सरकारका भनाइ राखे। सडकमा खबरदारी गर्ने क्रम जारी छ र यसलाई मानवीय मूल्य र मानवीय भनौँ न त्यो पक्षबाट हेरिनुपर्छ भन्ने मलाई लाग्छ। र यो विषय मैले किन फेरि उठाएँ भने अब कुनै गणेशले फेरि आत्मदाहसम्म पुग्न नपरोस्, कुनै गणेशले यो खालको बाटो अपनाउनु नपरोस् र पहिलो जिम्मेवार त राज्य नै हुन्छ। काहीँ न काहीँ नागरिकको सम्बन्ध राज्यसँग जोडिएको हुन्छ, त्यसैले प्रश्न राज्यलाई नै हुन्छ। यसमा कसैप्रति आग्रह पूर्वाग्रह राखेर भन्दा पनि नागरिकको जीवधनको सुरक्षा राज्यले गर्नुपर्छ। त्यो राज्यको पहिलो दायित्व र कर्तव्यभित्र पर्छ। त्यसैले आउने दिनमा अब कुनै गणेशले फेरि यो बाटो लिनु नपरोस् र सरकारले पनि के सोच्नु पर्यो भने आखिरी किन यस्तो अवस्थामा पुग्छन्, यो अवस्थासम्म किन पुग्छन् त नागरिक, किन पुगे त गणेश? अध्ययनको विषय यो हुनुपर्छ। मैले अघि पनि भनेको थिएँ कि यो विषयमा छानबिन हुनु पर्यो, अध्ययन हुनु पर्यो। पीडित पक्ष स्वयं एउटा कसैको भाइ, कसैको छोरो, कसैको दाई गएको छ, उसको निधन भएको छ, एउटा परिवारमा एउटा शोक छाएको छ। हामी सुन्नेलाई पनि एउटा लक्का जवान युवाको यो दुखद निधनले काहीँ न काहीँ हामीलाई पनि त्यो पीडा भएको छ। फेरि पनि यसलाई मानवीय पक्षबाट हेरौँ, यसलाई मानवीय मूल्यका हिसाबले हेरौँ, मानवताको पाटोबाट हेरौँ र आउने दिनमा अरू कुनै गणेशहरू यसरी यो बाटो लिन नआउन्। म पटक पटक भनिरहेको छु, नागरिक किन यहाँसम्म पुग्छ, सरकारलाई मेरो प्रश्न। त्यसैले आउने दिनमा अब कुनै गणेशले कहिले पनि यो खालको बाटो अपनाउनु नपरोस् र यो घटनाले सबैका लागि एउटा शिक्षा हुनुपर्छ। त्यो परिवार अहिले शोकमा छ, त्यो परिवारमा एउटा पीडा छाएको छ। फेरि पनि पीडित पक्षले न्याय पाउनुपर्छ। यो घटनाका विषयमा विस्तृत अध्ययन हुनुपर्छ, दोषीलाई कानुन अनुसार कारवाही हुनुपर्छ र पीडित पक्षले न्याय पाएको महसुस पीडित पक्षलाई हुनुपर्छ। र आज सदनमा पनि विपक्षी दलका सांसदहरूले गणेश नेपालीको यो दुखद निधनका विषयमा, यो घटना, यो प्रकरणका विषयमा आफ्ना भनाइहरू राखेका थिए। माइती घरमा विभिन्न विद्यार्थी सङ्गठनले, नागरिक समाजले पनि खबरदारी गरे, सरकार विरुद्ध नाराबाजी पनि गरे। स्वयं गृहमन्त्रीले आएर गणेशलाई बचाउनका लागि सरकारले कुन कुन संयन्त्र कसरी तयार गरेको थियो भनेर सदनलाई जानकारी पनि दिए। र म फेरि पनि के भन्छु भने यसलाई मानवीय हिसाबले हेरौँ र आउने दिनमा फेरि कसैले पनि यो खालको बाटो रोज्नु नपरोस्, त्यो रोज्न कसैले पनि हुँदैन पनि र नपरोस् पनि। यसका लागि पहिलो नागरिकको अभिभावक भनेको सरकार हुन्छ, समग्रमा राज्य हुनुपर्छ, हुन्छ नै पनि। त्यसैले यस्ता खालका घटनालाई कहिल्यै पनि हुन नदिनका लागि भनौँ न सरकार गम्भीर बन्नुपर्छ र पीडित पक्षले न्यायको अनुभूत हुने गरीको न्याय पाउनुपर्छ। घटनाका विषयमा सरकारले एउटा छानबिन समिति पनि गठन गरिसकेको छ र फेरि पनि यसलाई राज्यको पक्षबाट गम्भीरतापूर्वक लिनुपर्छ र अब यो छानबिन समितिले ल्याउला वास्तवमा भएको के थियो, तर जे भएको थियो भने पनि यो दुखद घटना हो, हामी सबैका लागि यो एउटा पीडा नै छ। र मैले यो भिडियो मार्फत यति मात्रै भन्न चाहेको हुँ, अब फेरि कुनै पनि गणेशले यो बाटो आउने दिनमा कहिल्यै पनि कसैले पनि अपनाउनु नपरोस् र राज्य अभिभावक छ भनेर हामी सबैले महसुस गर्न सकौँ र त्यही खालको एउटा वातावरण पनि राज्यले तय गर्नुपर्छ। र यसलाई हामीले, म त भन्छु जम्मा हामीले यसलाई मानवीय पक्षबाट हेरौँ र आउने दिनमा यस प्रकारका घटनाहरू कहिले पनि नहुन्। मैले यही मलाई लागेको यही विषय भन्नकै लागि पनि यो भिडियो तयार गरेको हुँ कि अब फेरि कुनै गणेशहरूले यो बाटो अपनाउन नपरोस्। हस्।